हेलो सबैजनालाई स्वागत छ मेरो मिनी भ्लगमा है। यहाँ चाहिँ अहिले म यहाँ हाम्रै घर छेउको है दोदककै उर्गेन छुलेन गुम्पामा आएको छु है। यहीँ घरकै छेउमा, घर त उहीँ देखिरहेछ। यहाँ चाहिँ रिपेयरिङ हुँदो रहेछ, गुम्पा रिपेयरिङ गर्दै थियो। अस्तिदेखि आउनु मन थियो, आएको थिएन। आज आउँदा एकदम मजाको भएको रहेछ। यहाँ बिल्डिङ पनि बनिसकेको रहेछ है। अनि दिन आज यस्तो छ। अनि म चाहिँ के भन्न चाहन्छु भने यो सबै वर्तमान मुख्यमन्त्रीको सोचले हो है। उहाँले हर जातिलाई एक सूत्रमा बाँधेर राख्नु भएको छ है। सबलाई न्याय दिनुभएको छ। कुनै जात धर्म छुट्याउनुहुन्न उहाँले है। सबैलाई भाषा भयो, उहाँको संस्कृति भयो, जे पनि चाडपर्वदेखि लिएर चाहिँ धर्म पूजापाठ गर्ने स्थानदेखि गुम्बा मन्दिर मस्जिद जे पनि उहाँले एक छ है। उहाँले कसैलाई नछुटाइ दिएको छ। यो पनि उहाँको then हो। किनभने यो हुन त गुम्बा पुरानो हो, यो एकदम हाम्रो यहाँकै गाउँ बासिन्दाले मिलेर दुःख गरेर है बनाएको गुम्बा। तर वर्तमान सरकार आएपछि यहाँ दुईवटा बिल्डिङ बनियो अनि यसलाई ब्युटिसियन यहाँ टाइल्सहरू ओछ्याएको छ र कलर पनि हुँदैछ। अनि म चाहिँ के भन्न चाहन्छु भने वर्तमान मुख्यमन्त्रीलाई चाहिँ एउटा उहाँको शुभचिन्तक या सपोर्टर भनौँ को नातामा म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई होइन। तपाईँले हाम्रो लागि सोच्नुभयो है। र कसैलाई कसैलाई खुसी दिएर उहाँ रमाउनुहुन्छ है। आफू खुसी भएर खुसी हुने व्यक्ति होइन हाम्रो अहिलेको वर्तमान मुख्यमन्त्री। र उहाँ अरूलाई खुसी दिएर आफू रमाउने व्यक्ति हुनुहुन्छ है। र हामीले एकदम उहाँ जस्तो मुख्यमन्त्री पाउनु एकदम गर्व पनि गर्नुपर्छ। र यो माथि देखिन्छ गौशाला हो है। गौशाला यहाँ छ। यहाँ यता चाहिँ वृन्दावन बनिँदैछ। वृन्दावन पनि अहिलेको वर्तमान मुख्यमन्त्रीकै परिकल्पना भन्दा हुन्छ, किन उहाँले नै यो वृन्दावन चाहिँ म सरकार आएपछि बनाउने छु भन्नुभएको थियो। वचन दिएअनुसार पहिलो सरकार गठन हुनुसाथ पहिलो दिनमै उहाँले घोषणा गर्नुभएको थियो है। यो हाम्रो खुसी कुरा हो। अनि आज गुम्पा आएर खुसी लाग्यो। अनि खुसी यसकारण लागेको किनभने चाहिँ हामीले सही अभिभावक, उहाँ अभिभावक हो, सही अभिभावक चुनेछौँ है हामीले। अनि गर्व केमा गर्छु भने हामीले जुन दुःख गरेको थियो त्यो दुःख चाहिँ खेर गएन भन्ने मैले महसुस पनि गरेँ है। अनि हेर्नुहोस्, उहाँकै कारण हो यहाँ दुईवटा बिल्डिङ बन्यो है। यहाँ घर बिल्डिङ यो पनि उहाँले नै दिनुभएको, यहाँ गरिदिनु भएको है। अनि यो टाइल्सहरू कलरहरू पनि उहाँकै कारण भएको हुँदैछ है। यहाँ आज यो गुम्पाले को स्वरूप फेरेको छ कि हाम्रो दोदकमा नि धेरै काम भएको छ है। वृन्दावनदेखि लिएर अनि गुम्पामा पनि अब धेरै राम्रो गुम्पा बन्नेछ। अब यो त म दोदकको मात्रै कुरा गरेको है। अरू जग्गा त धेरै यस्तो गुम्पाहरू भयो है, धेरै कुराहरू बनिएको छ। अब दोदकमा हेर्नु भने चाहिँ यो मैले देख्दा चाहिँ दोदकमा चाहिँ यो एकदम राम्रो काम भएको जस्तो मलाई लाग्छ। किनभने चाहिँ तर वर्तमान सरकारले चाहिँ आउनुसाथ वृन्दावनको सुरु गरियो। अब लगभग पुरा हुने घडीमा छ वृन्दावन। अनि अर्को चाहिँ गुम्पा हेर्नुहोस् न, यो गुम्पा अवस्था कस्तो थियो र अहिले कस्तो भयो, यो हेर्दैमा हामीले महसुस गर्न सकिन्छ कि यो सही अभिभावक राज्यको सम्हाल्ने है, सबै जातिलाई एकता एक सूत्रमा बाँधेर राख्नु हुने, सबैलाई एक समानतामा हेर्ने र न्याय दिने मुख्यमन्त्री पाएछु है। हामीले घुमाउनुहुन्न उहाँ जस्तो मुख्यमन्त्रीलाई होइन। हामीले राम्रो कर्म गरेको थियो होला है सायद, र आज भगवान्ले पनि उहाँ जस्तो मुख्यमन्त्री हाम्रो राज्यलाई दिनुभएको छ है। यसैले म चाहिँ के भन्न चाहन्छु भने हजुरले सबैले उहाँलाई दोस्याउनुभन्दा उहाँको कामप्रति हेर्नुहोला है। राजनीति गर्नेले दुनियाँभरको कुरा उठाएर गर्ने गर्दछ, त्यसमा हामी लाग्नु हुँदैन। हामीले जे पाएको छौँ त्यसमा खुसी हुनुपर्छ। अनि म यति भन्न चाहन्छु। अनि फेरि एकपल्ट सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद, साथै क्षेत्र विधायकलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँकै सोच है, उहाँले यो कुरालाई पहल गरिदिनु भयो, त्यही कारण यो आज यो गुम्पा अति नै सुन्दर भएर जाँदैछ है। भोलि दिनमा यहीँ गुम्पाबाट हामी वृन्दावन भयो, यहाँ गुम्पा भयो, बुढीखोपमा छ एउटा ठुलो गुम्पा होइन। यस्तो गुम्पाहरू धार्मिक स्थलहरूबाट नै हामीले पर्यटन चलाउन सकिन्छ।